अचार बनाउँदैछु है। यो अचार बनाउँदैछु मैले है। मैले बनाएको अचार हजुरलाई कस्तो लाग्छ हेरिदिनु होला। अनि म अझै चाउमिन पनि बनाउँछु। अब यसलाई मिक्सचरमा पिसिदिने। अब यो पिसिएको अचारलाई भाँडामा खनाउने। हेर्नुहोस् है, तुनाको लडा छ है। चटनी, बट्टा, यता रक्सी, यहाँ पनि छ यता साथीहरू है। यता चाहिँ आल्चा। अब चाहिँ मेरो सुरु भयो मेरो खाना यही आजकै। ल आउनुहोस् है सबैजना। बट्टा ल आउनुहोस् है। आज मेरो चाहिँ खाना भने पनि ए सबै चाहिँ म आफैले बनाएको। कस्तो हुन्छ हेरिदिनु होला अन्तिमसम्म। चटपट म आफैले बनाएको। तिन पानीको आनन्द यही छ के। के गर्नु, परदेशमा एक्लै जिन्दगी कटाउनै पऱ्यो। यहाँ फल पनि राखेको छु अल्चा। यो अनि मजा आउने हो त एक्लो जिन्दगी। चटनी। यो वाला टेस्ट, नेपाली टेस्ट। कति कोरियन टेस्ट खानु है, कहिले नेपाली टेस्ट पनि खान्न हामीलाई।
यो पुरानो लास्टै मोबाइल पुरानो भएछ मेरो मोबाइल स्यामसङ। यो हो नि खाने तरिका। ल सबैजनालाई कस्तो लाग्छ मेरो भिडियो हेरिदिनु होला। आज म चाहिँ मुबारक गर्दैछु। हजुर, यो चाहिँ मेरो मुलाको अचार है, म आफैले बनाएको। कस्तो दामी मुलाको पनि। भोलि छुट्टी छ मेरो, त्यही भएर चाहिँ म आज चाहिँ छुट्टीको पार्टी बनाउँदैछु एक्लैले, अरू को छ र, परदेशमा एक्लै हो, एक्लै जति मज अरू जस्तो हुँदैन है। म सबैले एक्लै बाँदर भन्छ, म एक्लै बाँदर नै हो। मिठो त पकाउन आउँदैन, तर चाहिँ मैले ए टु जेड आइटम पकाउँछु, लगभग पकाउँछु, सबै आइटम बनाउँछु मैले होइन। कस्तो हुन्छ। एक दिन म हजुरलाई फेरि मोमो बनाएर खाने विचार गरेको छु, हजुरलाई देखाउनेछु कस्तो लाग्छ। हजुरलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। म हजुरलाई सपोर्ट पनि गर्नेछु। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। मेरो आँखा पनि चुमचुम भयो, सबै रित्तियो है। अब चाउमिन यति बाँकी छ, अनि चटपट पनि सबै सकियो। अब यो फल खानुपर्छ। ल सबैजना हजुरलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। मेरो भिडियोलाई मन पर्नुहुन्छ भने, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है। त्यो दामी छ यो है आल्चा। नेपालमा घरतिर एकदम पाउँछ। यहाँ चाहिँ नेपालमा घरमा त्यत्तिकै झरेको हुन्छ रुखतिर। यहाँ चाहिँ किन्नुपर्छ। ल है, सबैजनालाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। बाई बाई। अब अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ।